सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दिन नेत्रविक्रम चंद विप्लब पनि नेकपामा आउने दावी गरेका छन्। विप्लब समूहले लिएको बाटोबाट गन्तव्यमा नपुगिने उनको दावी छ। विप्लब समूहका नेता पदम राईलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले भने, एक दिन विप्लब यही पनि यही ठाउँमा आएर जोडिनुहुन्छ। अहिले जुन बाटो हिँडिएको छ यो गन्तव्यमा पुग्ने बाटो होइन, यसले राष्ट्र र जनतालाई क्षति मात्र गर्छ। उनले अरू कम्युनिस्ट घटकहरूलाई पनि एकतामा आउन आह्वान गरे। राईको पार्टी प्रवेशले आफू र गृहमन्त्री रामबहादुर थापा बादललाई बिहान रिसाएर हिँडेको छोराछोरी साँझ घर फर्किँदा जस्तै खुसी मिलेको प्रचण्डले सुनाए। उनले भने, असाध्यै खुसी, रिसाएर घर छोडेर गए पनि के खायो होला के गर्यो होला भनेर दिनभर चिन्ता हुन्छ। प्रदेश नम्बर 1 मा राईको भूमिका महत्त्वपूर्ण रहने भन्दै उनले पार्टीले उचित जिम्मेवारी दिने आश्वासन समेत दिए। भोजपुरको बोया घर भएका राई जनयुद्धकाल अघिदेखि नै माओवादीमा सङ्गठित थिए। पहिलो संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव जिते उनी भौतिक योजना तथा निर्माण राज्यमन्त्री समेत बनेका थिए। एकीकृत नेकपा माओवादी विभाजन भएपछि उनी मोहन वैद्य नेतृत्वको तत्कालीन नेकपा माओवादीमा लागेका थिए। वैद्यको पार्टी पनि फुटेपछि उनी विप्लब समूहमा लागेका थिए। गत निर्वाचनमा हाल प्रदेश नम्बर 1 का मुख्यमन्त्री सिर्जन राईलाई बम प्रहार गरेको आरोपमा प्रहरीले पक्राउ समेत गरेको थियो, तर अदालतले आदेशमा उनी रिहा भए। राई विप्लब समूहका जनसरकार उपप्रमुख समेत जिम्मेवारी समेत थिए। जेठ 15 गते गणतन्त्र दिवसको दिन संविधान सभा पदक वितरण समारोहमा उनी सहभागी भएका थिए। उनी सत्तारूढ नेकपाका नेताहरूसँग निरन्तर सम्पर्कमा थिए। यसबीचमा उनले एक सञ्चार माध्यममा सरकारसँग वार्ता जारी रहेको र त्यो सकारात्मक ढङ्गले अघि बढेको प्रतिक्रिया दिएका थिए। त्यसपछि पार्टी नीति विपरीत बोलिएको भन्दै उनलाई विप्लवले निलम्बन गरेको थियो। यसैबीच नेकपामा प्रवेश गरेका विप्लब समूहका नेता पदम राईले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका छन्। पूर्व राज्यमन्त्री समेत रहेका राईलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल र गृहमन्त्री रामबहादुर थापा बादलले पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेशपछि राईले आफू सुरक्षा खोज्दै नेकपामा नआएको दावी गरेका छन्। एकीकृत जनक्रान्तिका नाममा आफू विप्लब समूहमा आबद्ध भएको तर पछिल्लो समय पार्टीको गतिविधि मन नछोएको बताएका छन्। हिजो सशस्त्र द्वन्द्वमा 17,000 मान्छे गुमाएको भन्दै उनले अब फेरि त्यस्तै नहोस् भन्ने चाहेको बताए। उनले भने, त्यही क्रममा मैले वार्ताको पहल गरेँ। सोमप्रसाद पाण्डे हुँदै नेकपाको नेतृत्वलाई भेटेँ। त्यो भेटमा आफूहरूले बाहिरबाट सोचेको जस्तो होइन रहेछ भन्ने लागेपछि नेकपामा आएको उनले बताए। राईले भने, बदला त लिन सकिएला तर राष्ट्रलाई फाइदा हुँदैन भन्ने मैले बुझेँ, उनले भने।